नेपाली इतिहासको सबैभन्दा ठुलो पदक ओलम्पिकलाई पदक दिलाएर ऐतिहासिक सफलता प्राप्त गर्न सक्ने पारा ओलम्पिकमा तेक्वान्दोमा काँस्य पदक प्राप्त गरेर नेपाली शान बढाउनु भएकी पलेसा गोवर्धन नेपाल फर्किनु भएको छ। उहाँलाई ठुलो सम्मानका साथ हामीले विमानस्थलदेखि राखेपको यो कार्यस्थलसम्म ल्याइसकेका छौँ। यतिखेर उहाँ हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ र धेरै धेरै बधाई। तपाईँले नेपालको शान उच्च पार्नु भएको छ। तपाईँले सफलता पाउँदै गर्दाखेरि मैले एउटा दिएको इन्टरभ्यू हेरेको थिएँ, काहीँ बोल्नु भएको रहेछ, मलाई थाहा थिएन कि यो 60 वर्ष पछाडि पाइरहेछ, मैले मात्रै जितेँ भन्ने लागिरहेको थियो भन्नुभएको थियो। के थियो त्यो अनुभव, थोरै सेयर गरिदिनुहोस् न तपाईँले जितिसकेपछि।
सो फर्स्टमा जब मैले ब्रोन्ज मेडलको म्याच रिपाट्रिएसहरू खेलेँ, अनि त्यसपछि चाहिँ नि लाइक कन्फर्म थियो कि म जित्छु नै भनेर, त्यो एउटा डाउट पनि राखेन कि मैले गर्न सक्दैन भनेर, जसरी पनि जितेँ। अनि जब लास्टको 5-10 सेकेन्ड्समा उसले पोइन्ट स्कोर गर्न सकेन, मैले चाहिँ नि फाइनली मैले गर्नु सकेँ, मैले गरेँ भने। अनि पछि मैले न्युजहरू पढ्दाखेरिमा त 60 इयर्स पछि पाएको भने I was really proud होइन। अलिक स्याड पनि थियो कि किन चाहिँ नि यस्तो छैन भनेर, थाहा थियो मेडल छैन भने, तर 60 इयर्स भनेर चाहिँ थाहा थिएन। सो अलि मोमेन्ट अलि प्राउड पनि थिएँ म होइन, मैले गर्नु सकेँ, एउटा मेडल ल्याउनु सकेँ नेपालको लागि। एउटा लङ नेपालले एकदम लामो समय कुर्नु परेको रहेछ, but finally the wait is over, we have a bronze.
जस्तो तपाईँले यो नेपाली खेल क्षेत्रमा चाहिँ सरकारले लगानी गरिरहेको छैन अथवा खेलाडीलाई प्रोत्साहन गरिरहेको छैन, उनीहरूको तलब भत्ता कम छन् भन्ने कुराहरू बारम्बार हामीले सुनिरहेका छौँ। तपाईँका चुनौतीका कथाहरू पनि यो बिचमा हामीले सुन्न पायौँ, बुझ्न पायौँ। यस्तोमा तपाईँ के एक्सपेक्टेसन गर्नुहुन्छ सरकारबाट तेक्वान्दो सहित अरू सबै खेलका लागि?
Like support सबै गेममा त्यति नै कमै छ होइन, कुनै पनि गेममा हुन्छ नि धेरै सपोर्ट, कसैले पनि सबैको गुनासो नि धेरै हुन्छ, कसैले एप्रिसिएट त गरे हुन्छ, तर त्यसरी नै पारामा चाहिँ नि झनै कम छ। हामीले त स्यालेरी पनि पाउँदैन, we are doing it होइन, भोलिन्टियर, हाम्रो कोच पनि भोलिन्टियर, हामी प्लेयर पनि एज अ भोलिन्टियर नै काम गरिरहेको हुन्छ। सो के भन्न चाहन्छु भने लाइक इम्पोसिबल त छैन रहेछ नि होइन, गऱ्यो भने त गर्नु सक्छ रहेछ नि होइन। सो अझै पनि हुन्छ नि, पहिले सबैले भन्छ होइन लगानी गर्नु पऱ्यो, अझै गेमहरू लानु पऱ्यो, तर जहिले पनि हुन्छ नि सुनेर मात्र ए हुन्छ भनेर अनि पछि त्यो कथा नै हुन्छ कि कसैले पनि गर्दैन। सो अझ अब चाहिँ नि सिरियस हुनु पऱ्यो भने चाहिँ कुरा, किनकि मलाई हेरेर अब सबै like new generation taekwondo player मात्र नभइकन अरू प्लेयर्सहरूलाई पनि एउटा होप आयो नि त, उसले गर्नु सक्यो भने मैले पनि सक्छ भने अझै ट्राई गर्छ। त्यस्तो लाइक राम्रो प्लेयर्सहरूलाई चाहिँ नि सरकारले अझै हेर्नु पऱ्यो।
हुन्छ, समयका लागि धन्यवाद तपाईँलाई, फेरि पनि धेरै धेरै बधाई।
Thank you.
पलेसासँगको कुराकानीपछि यतिखेर हामीसँग हुनुहुन्छ प्रशिक्षक कविराज नेगी लामा, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो पलेसाले यसरी सफलता प्राप्त गरिरहँदाखेरि त्यो घटनालाई छोटोमा कसरी उनले मेडल प्राप्त गर्न सकिन्, उनको सङ्घर्षलाई छोटोमा बताइदिनुहोस् न।
सँग पलेसा त अब उसको पहिल्यैदेखि हेबिट भनेको अब एउटा केही गरेर देशको लागि केही चिनाउँ भन्ने एउटा उसको आँट थियो, एउटा चाहिँ भरोसा थियो, उसमा एउटा डेभलप एउटा चाहिँ कन्फिडेन्स थियो क्या, बिलिभ इन my self भन्ने जस्तै त्यो उसले चाहिँ एउटा चाहिँ कन्फिडेन्स डेभलप गर्थ्यो। त्यो अनुसारले उसले पहिला चाहिँ सानैदेखि टाइक्वान्डोमा एकदम रुचि राख्ने र 2000 मैले देखेको चाहिँ हामीले 2016मा देखेको। 2016 जब ऊ मसँग चाहिँ यहाँ ट्राभल गर्दाखेरि चाहिँ 2017मा जाँदा ऊ 13 वर्षको उमेर थियो। अनि ऊ 13 वर्षको उमेरमा उसले चाहिँ के भने एकदमै आँट, जोस, देशको लागि के गरौँ र आफ्नो प्राइड बनाऊँ र मैले पनि उदाहरण दिनुपर्छ, म एउटा महिला भएर खेलाडी भएर म उदाहरण दिनुपर्छ। त्यही कारण उसले चाहिँ एसियन च्याम्पियनसिपमा मेडल जित्यो, एसियन युथ गेममा गोल्ड मेडल जित्यो, एसियन गेममा हान्जो एसियन गेममा ब्रोन्ज मेडल जित्यो र अहिले चाहिँ पेरिस 2024 प्याराओलम्पिकमा ब्रोन्ज मेडल दिन सफल भयो। उसको चाहिँ जुन कन्फिडेन्स, एउटा आँट, एउटा देशको लागि के गर्नुपर्छ, देशको लागि हामीले नगरे कसले गर्ने भन्ने उसको चाहिँ एउटा चाहिँ सोचाइ छ, एउटा चाहिँ उसको चाहिँ एउटा विश्वास छ क्या, आत्मविश्वास एकदमै त्यही हो उसको।
यसरी खेल क्षेत्रमा सरकारले साँच्चीकै लगानी गर्ने, प्रशिक्षकदेखि खेलाडीसम्मलाई प्रेरणा दिने हो भने नेपाल पनि विश्वका कुनै देशभन्दा कम छैन र मेडल ल्याउन सक्छ भन्ने पलेसा गोवर्धनले साबित गरेकी छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ।